जोगिको घरमा सन्यासी पाहुना भन्छ। के भयो अरे भन्नुहोस् न? भने जोगी आफै त मागेर खाने हो, त्यसको घरमा फेरि सन्यासी आइदिएछ पाहुना चाहिँ। अब जोगी आफै मागेर खाने भनेको एकपट्टि एउटा आलु, एकपट्टि एउटा प्याज, यति तेल दिन्छ, के के खोर्सानी दिएर बटुलेर कहाँ गएर भात खाने मान्छे हो चाहिँ। अब त्यसको घरमा सन्यासी आयो, फेरि सन्यासीले चाहिँ अरूले छोपो खाँदैन हो, अब उसलाई एकदम फाल्टै चाहिन्छ। अब जोगीले दिनु सक्छ भन्नुहोस् त? सक्दैन। ऊ त बिचरा जोगी सब्जी पकाएको, जोगी सब्जी कसले पकाएको छ? कसैले हात उठाउनु जोगी सब्जी? यहाँ हाम्रो सिस्टरले जोगी सब्जी भनेको क्रुस चाहिँ अर्नामेन्टल चिज होइन, घाँटीमा झुन्डाउने चिज होइन। क्रुस बोक्यो भन्नु मतलब मर्नु गएको त्यो मान्छे। सबजना भन्छ कहाँ गएको अरे? त्यति बेलाको समयमा यरुसलेममा कोही मान्छे क्रुस बोकेर गलगतापट्टि जाँदै थियो भने चाहिँ लास्ट बाई बाई गर्दा हुन्छ। त्यो चाहिँ कहाँ गएको? सपिङ गर्नु गएको हो? त्यो चाहिँ कहाँ गएको? मर्नु गएको, सकिएको। त्यो त क्रुस बोक्नु भनेको चाहिँ प्रभु म दिनभरि रित्तिने, म मर्ने, मेरो नाम निशान हुनु हुँदैन, तपाईँको हुनुपर्छ, तपाईँको पावर अनुसार म बाँच्ने, तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको। त्यस कारण अब यो जीवन चाहियो भने चाहिँ यसको निम्ति भोकाउने र तिर्खाउने चाहिन्छ अरे। भोकाउने र तिर्खाउने भनेको पक्का भोक लागेको हुनु पऱ्यो। अब सुन्नुहोस्, भोक पनि दुई प्रकारको हुन्छ, तिर्खा पनि दुई प्रकारको हुन्छ। हामी मर्निङ वाक जाँदै जाँदा नेपाल र इन्डियामा मर्निङ वाक जाँदै गर्दाखेरि कसैको घरबाट कुकुर भुक्यो भनेदेखि चाहिँ कुन चाहिँ संसारमा यस्तो मान्छे होला दुई खुट्टे दाल र भात खाएर कुकुरपट्टि ऊ पनि भुक्ने, कुकुर अर्का घरबाट भुक्यो मपट्टि, मैले कुकुरपट्टि फर्केर म पनि गरेर कराएँ भनेदेखि चाहिँ त्यो कुकुर हो कि म कुकुर हो? चुप, तैँले इज्जत पाउनु हुँदैन। किनभने यो चाहिँ मान्छेले चाहिँ इज्जत खोज्छ, प्रभु यीशु मसीहको बाटोमा इज्जत हुँदैन। मेरो प्रभुले इज्जत धुलोमा मेटाएर क्रुसमा गएर बेइज्जत हुनुभयो भने चुप, तँ इज्जत खोज्ने कोस् भनेर त्यति बेला आफूलाई थच्याउन सकेन, चुप लाउन सकेन भनेदेखि प्रभुले जबरजस्ती तपाईँको हुक्रो अटाउँदैन, प्रभुले तपाईँको घाँटी पक्रेर चुप लाग्नै पर्छ, कहिले भन्दैन। त्यसले गर्दा क्रिस्चियन चाहिँ 100 वर्षसम्म जिलीगान्ठे भएको कारण कहिले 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 उन्नति नै हुँदैन। उद्धार मुक्ति काटेको छ छैन, सुन्नुहोस्, उद्धार मुक्ति त्यही हुन्छ उसको उद्धार, तर विकास एउटै हुँदैन। फाउन्डेसन त लगायो, प्रभु यीशु मसीहलाई ग्रहण गर्यो, तर एउटा पनि इँटा जोड्न सक्दैन। अनि त्यसको घर चाहिँ खालि गीत गाएको हुन्छ, बाहिर बोक्रे गीत काठ हो त्यो, चर्चमा आएर भेटिदिएको हुन्छ, जीवन राम्रो हुँदैन, पराल हो त्यो। अनि अरू अरू घाँसको कुराहरू हुन्छ। अनि जब एक दिन न्याय हुँदाखेरि हुरुरु जलेर सकिन्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
अब मैले के बताउँदै थिएँ हेर्नुहोस् त, सानो कुराको लागि यति लामो बताउनुपर्छ। बुढीले चाहिँ क्रुस बोक्यो अरे, बुढाले क्रुस बोक्नु बिर्स्यो। बिर्सिने बित्तिकै बुढीले रुखो बोल्यो, तर मनमा नै प्रभु म उसलाई माफ दिन्छु भनेर भन्यो। मनमा नै, अहिले त रिसाएको छ, म तिमीलाई माफ दिन्छु भने त अझै कराउला अझै हो, तर मनमा नै म माफ दिन्छु, म बोल्दिनँ भने। बुढीले क्रुस बोक्यो। सुन्नुहोस् है अब राम्रोसँग, योदेखि बाहेक अर्को कुनै सर्टकट छैन। तपाईँले जुनै भाइजी पत्र बोलाउनुहोस्, जस्तै टाई लाउने मान्छे बोलाउनुहोस्, एक हप्ताको कन्भोकेसन राख्नुहोस्, लाख रुपियाँ खर्च गर्नुहोस्, सर्टकट बाटो छ कुनै बाटो चाहिएन यो कुरा। त्यही बुढीले चाहिँ क्रुस बोकेर प्रभु म माफ गर्छु, म बोल्दिनँ भनेर चुप लाग्यो भने किन चाहिँ बुढालाई माफ गरेको? दिदीबहिनीले भन्नुहोस्, हिजो सुनेको आधारमा किन चाहिँ बुढालाई माफ गरेको? बुढा त शैतानिक प्रकारले बोल्यो, बुढाभित्र शैतान पस्यो, तर किन चाहिँ बुढालाई माफ गरेको? हिजो सिकाएको थियो, कतिको तपाईँहरूको पनि पसेछ? दाजुभाइहरूले भन्नुहोस्, किनभने नजानेर गरेको। तपाईँलाई त्यो तपाईँले बिर्सिनु हुँदैछ, नजानेर गरेको। किन गरेको? बुढाले, बुढी सुन्नुहोस् राम्रोसँग, प्र्याक्टिकल कुरा, बुढीभित्र प्रभु यीशु मसीह हुनुहुन्छ, बुढी पनि कमजोरै हो, माटोको मान्छे हो, बुढा पनि माटोको मान्छे हो। तर बुढा आत्मिक थियो भनेदेखि, आत्मिक थियो भने मेरो बुढी कमजोर भए तापनि बुढीभित्र नै प्रभु यीशु मसीह बस्नुहुन्छ। प्रभु यीशु मसीह बस्ने मन्दिर हो। प्रभु यीशु मसीहले उसलाई पनि त्यही रगतको दाम हालेर किनेको हो। उसलाई प्रभु यीशु मसीह त्यति नै माया गर्नुहुन्छ। म कसरी प्रभु यीशु मसीहको मन्दिरपट्टि फर्केर मुख छाड्नु? सुन्नुहोस् है, कति सिम्पल छ। हामी आएर चर्चको वाललाई कहिले पनि हम्बर लिएर मार्तोल लिएर ड्याम ड्याम हिर्काउँछ, मातेको मान्छेले बौलाले मात्रै त्यस्तो गर्छ। हामी के भन्छौँ यो चर्चको बिल्डिङलाई? अब यी चर्च पो त त्यसरी लात्तले हिर्काउनुहुन्छ, जुत्ता पनि बाहिरै फुकाल्छ, यो काठको घरलाई त्यति इज्जत गर्छौँ। त्यस्तै प्रकारले यो बिल्डिङ होइन, कुनै पनि दिदीबहिनी कुनै पनि दाजुभाइभित्र जिजस क्राइस्ट हुनुहुन्छ भनेपछि त्यो चाहिँ के हो?
मन्दिर भन्न सक्दैन, मन्दिर। अब मन्दिरभित्र शैतान पसेर खिड्कीबाट शैतान करायो भनेदेखि चाहिँ तपाईँले पनि त्यहाँबाट त्यतै फर्केर कराउनु भयो भनेदेखि त मन्दिरपट्टि कराउनु, तर तपाईँले चाहिँ के देखेको हुनुपर्छ? शैतानभित्र पस्यो तर प्रभु यहाँभित्र हुनुहुन्छ, प्रभुको मन्दिर हो, उसलाई मैले आदर गर्नुपर्छ, ऊप्रति त्यस्तो बोल्नु हुँदैन, उसले जे गर्यो नजानेर गरेको भनेर चाहिँ भनेन भनेदेखि चाहिँ त्यति बेला बुढीभित्र पनि शैतान पस्छ, बुढाभित्र पनि शैतान पस्छ। शैतान पसेपछि बाजो जो जो हुन्छ, बुढाबुढी बाज्छन्, त्यहाँबाट नानीहरूले त्यसै टिकट नकाटी रमिता हेर्छन्, त्यहाँबाट हेरिसकेपछि शैतान फुत्तै निस्केर घरबाट जान्छ। तपाईँले परमेश्वरको आँखामा बरेर आँसु हुन्छ, स्वर्गदूतले केही पनि तपाईँको रिपोर्टमाथि लान सक्दैन। अनि तपाईँले जस्तै भयङ्कर गीत गाउनुहोस्, जस्तै भाइ भक्त सिंहको कुरा गर्नुहोस्, कसैले पत्याउँदैन। त्यसले गर्दा म तपाईँलाई घरिघरि बताउँछु, एउटा स्टुडेन्ट, एउटा छात्र चाहिँ, छात्री चाहिँ ढुक्कै स्कुल जान्छ अरे, राम्रो युनिफर्म लगाएर जान्छ अरे, वर्षभरि 365 दिन स्कुल जान्छ अरे, गुरुबाउ गुरुआमालाई आदर पनि गर्छ अरे, तर टेस्टमा चाहिँ फेल भयो, इक्जाममा चाहिँ फेल भयो भनेदेखि स्कुल गएको फाइदा के भयो? त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ रेगुलर चर्च जान्छ अरे, सेवा छ भनेदेखि चर्च जान्छ, प्रभुको भेटी छुट्याउँछ, भजन गाउँछ, तर जब शैतान आएर टेस्ट गर्दा चाहिँ त्यति बेला तपाईँ फेल हुनुभयो भनेदेखि के फाइदा भयो? यो चाहिँ कसकोमा हिन्दी बाइबल छ, कसैकोमा छैन? हिन्दी बाइबल कसैकोमा छैन त केही छैन। त त्यसले गर्दा के भन्दैछ, जब प्रभु यीशु मसीह, अब मत्तीको किताब 16 अध्यायमा आउनुहोस्, नजानेर गरेको भनेर माफ दिन सक्नुपर्छ। हुनु पनि नजानेरै गरेको। एउटा कुनै क्रिस्चियनले मुखै छाड्यो, बौलाएर आयो, रक्सी खाएर आयो भने पनि नजानेर गरेको, जानेको भए उसले त्यस्तो गर्ने थिएन। कसले गरेको थियो? शैतानले गरेको। कसले गरेको? यस कारण सुन्नुहोस् त, म जहिले बताउँछु, अरूलाई सम्झाउँदा पनि भन्छु, हामी मर्निङ वाक जाँदै जाँदा नेपाल र इन्डियामा मर्निङ वाक जाँदै गर्दाखेरि कसैको घरबाट कुकुर भुक्यो भनेदेखि चाहिँ कुन चाहिँ संसारमा यस्तो मान्छे होला दुई खुट्टे दाल र भात खाएर कुकुरपट्टि ऊ पनि भुक्ने, कुकुर अर्का घरबाट भुक्यो मपट्टि, मैले कुकुरपट्टि फर्केर म पनि गरेर कराएँ भनेदेखि चाहिँ त्यो कुकुर हो कि म कुकुर हो? म पनि कुकुरै हो। त्यस्तै प्रकारले शैतानले जब कुनै पनि व्यक्तिबाट चाहिँ प्रहार गर्दैछ भने यो चाहिँ शैतान बोलेको हो भने कुन चाहिँ क्रिस्चियन चाहिँ शैतानसँग डिबेट गर्नु सक्छ? त्यति बेला प्रभु यीशु मसीहले कसरी जित्नुभयो? चुपचाप लागेर जित्नुभयो। यो चाबी चलाउनु भएन भने अबको अझै 100 वर्ष उमेर पाउनुभयो भने पनि तपाईँ आत्मिक हुनु सक्दैन। सरी, अरू कुनै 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 उपाय छैन। मैले बताइहालेँ, मैले अघि हाम्रो ब्रदर यहाँनिर हननियासँग कुरा गर्दै थिएँ, यी दिनहरूमा धेरै थ्योरीहरू बताइन्छ, माथि माथि बादलमा पुगे जस्तो पनि हुन्छ, धेरै थ्योरी ज्ञान धेरै पाएको जस्तो हुन्छ, तर घरमा गयो, मण्डलीमा गयो, जैसे थियो जैसे थियो भएको कारण चाहिँ साँचो कुरालाई व्यवहारमा ल्याएको हुँदैन। अनि प्रभु यीशु मसीहले भन्नुभयो, अब मण्डलीको कुरा गरिसकेपछि यस पछाडि चर्चभित्र, यरूशलेम भनेको चर्चभित्र जानुपर्छ। अनि म चाहिँ शास्त्री बाइबल पढेको मान्छेहरूभित्रबाट परीक्षा आउँछ, मलाई मार्छ पनि, अनि म चाहिँ तेस्रो दिनमा बौरी उठ्नुपर्छ भन्दा चाहिँ बाइबलको सत्य कुरा जानेको अघि पत्रस, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने मान्छेको चाहिँ प्रतिक्रिया कस्तो भयो भन्दा चाहिँ पढ्नुहोस् यहाँनिर 22 पद पढ्नु, उसले के भन्यो
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै किसिमले पनि हुन आउने छैन।
लागे? देख्नुभयो। अब यो यही बाइबल दानियल अङ्कलले राखेकै बाइबल पढ्नु हो भने चाहिँ साह्रो सुन्दर छ। अब त्यसलाई हामीले कदर गर्नुपर्छ। कुनै रीतिले परिआउने छैन भनेपछि यता हेर्नुहोस् अब सबजना त सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा चाहिँ अब के भयो, पत्रसले हुँदैन भनिहाल्यो। त्यसले गर्दा पत्रसको जुन चाहिँ मासु छ, फ्लेस छ, पत्रसभित्र जुन चाहिँ म भन्ने कुरा छ, हामी आदमको सन्तान हो, सबैकोमा त्यही हुन्छ। कसैले पनि सहने खप्ने कुरालाई हुन्छ भन्न सक्दैन। सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा चाहिँ मर्नुपर्ने हुन्छ। त्यसले गर्दा पत्रसले जसो भन्यो, हाम्रो पनि त्यही फ्लेस भएकोले गर्दा हामीलाई पनि सहनु मन पर्दैन, खप्नु मन पर्दैन। टिट फर ट्याट एकदमै मुखमै जवाब ठ्याक्कै दिँदाखेरि मात्रै शीतल हुन्छ मान्छे। त्यसले गर्दाखेरि उसले हुँदैन भन्ने बित्तिकै पत्रस प्रभुले यसो भन्नुपर्थ्यो, पत्रस तिमीले मलाई हो नि, तिमीले मलाई माया गर्नु भनेको, तिमीले मलाई जति सक्दो माया गरेकोले गर्दा बचाउन खोजेको नि पत्रस, तिमीले के गर्नु, म क्रुसमा जानै पर्नेछ भन्नुभयो। यो विचार तिमीभित्र जो पस्यो शैतान हो। तपाईँ र मैले जब पनि कुनै पनि घर परिवारमा जवाब दिनुको लागि, रिसाउनुको लागि, भुतभुताउनको लागि, गनगन गर्नको लागि रेडी हुन्छ, त्यति बेला 100% शैतान तपाईँ र मेरो हृदयभित्र पसेको हुन्छ, या त टाउकोमा शैतानलाई राखेको हुन्छ। त्यति बेला चाहिँ हामी शैतान भएको हुन्छ हो। हाम्रो नाम जस्तै दामी क्रिस्चियन नाम राख्नुहोस्, शैतान भएको हुन्छ। त्यति छिटो स्पिरिट हो त्यो स्पिरिट। त्यो स्पिरिटलाई आउनु नदिनुको लागि चाहिँ, भित्र आउन नदिनुको लागि चाहिँ हामीले परमेश्वरको कुरामा मन लगाउनुपर्छ। अनि प्रभुले भन्नुभयो 23 पदमा म पढ्दैछु, तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान। देख्नुभयो, त्यही शैतान आज पनि आउँछ, त्यसरी नै आक्रमण गर्छ। कति बेला आक्रमण गर्छ? जब हामी भन्छौँ सहनु हुँदैन, खप्नु हुँदैन, जवाब दिनुपर्छ, राइटमा फाइट गर्नुपर्छ भन्छौँ, त्यही शैतान आइहाल्छ। केही बाइबलमा त्यस्तो केही कम्प्लेक्स ठुल्ठुलो त्यस्तो एकदम जान्नै नसक्ने केही पनि छैन, सजिलो कुरा छ त्यस्तो कुरा हो। अनि भने चाहिँ तँ मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन, त मानिसहरूका कुरामा ध्यान लाग्छ। मान्छेको कुरा चाहिँ कस्तो हुन्छ? सहनु हुँदैन, साह्रै टाउकोमा चढ्छ। मान्छेको कुरा चाहिँ सुन्नुभएको होला नि, मान्छेको कुरा भने त्यस्तो हुन्छ, तर परमेश्वरको कुरा त्यस्तो हुँदैन, आकाश र पातालको फरक हुन्छ। अनि त्यसो भन्ने बित्तिकै प्रभुले त्यसो भनेर छोड्नुभयो। दबाई, सबजना दबाई भन्नुहोस्, दबाई पनि दिनु। दबाई चाहिँ 24 पदमा पढ्नुहोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्।
होइन, आफूलाई इन्कार गर्नु भनेको चाहिँ सुन्नुहोस् त, आफूलाई इन्कार गर्नु भनेको तपाईँको प्रतिष्ठा, मर्यादा, सम्मान, म हुँ भन्ने तपाईँको राइट, घरको राइट, बाहिरको राइट, तपाईँलाई मान्छेले इज्जत दिएको सब धुलोमा फ्याँक्न सक्नुहुन्छ। आफूलाई इन्कार गर्नु भनेको चाहिँ मलाई यता हेर्नुहोस्, तपाईँ जुनसुकै जग्गामा किन नहोस्, तपाईँलाई अरूले इज्जत गरेन भने चुप, तपाईँले इज्जत पाउनु हुँदैन। किनभने यो चाहिँ मान्छेले चाहिँ इज्जत खोज्छ, प्रभु येशू मसीहको बाटोमा इज्जत हुँदैन। मेरो प्रभुले इज्जत धुलोमा मेटाएर क्रुसमा गएर बेइज्जत हुनुभयो भने चुप, तपाईँ इज्जत खोज्ने को होस् भनेर त्यति बेला आफूलाई थच्याउन सकेन, चुप लाउन सकेन भनेदेखि प्रभुले जबरजस्ती तपाईँको हुक्रो अठाउँदैन, प्रभुले तपाईँको घाँटी पक्रेर चुप लाग्नै पर्छ, कहिले भन्दैन। त्यसले गर्दा क्रिस्चियन चाहिँ 100 वर्षसम्म जिलीगान्ठे भएको कारण कहिले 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 उन्नति नै हुँदैन। उद्धार मुक्ति काटेको छ छैन, सुन्नुहोस्, उद्धार मुक्ति त्यहीँ हुन्छ उसको उद्धार, तर विकास एउटै हुँदैन। फाउन्डेसन त लगायो, प्रभु येशू मसीहलाई ग्रहण गर्यो, तर एउटा पनि इँटा जोड्न सक्दैन। अनि त्यसको घर चाहिँ खालि गीत गाएको हुन्छ, बाहिर बोक्रे गीत काठ हो त्यो, चर्चमा आएर भेटिदिएको हुन्छ, जीवन राम्रो हुँदैन, पराल हो त्यो। अनि अरू अरू घाँसको कुराहरू हुन्छ। अनि जब एक दिन न्याय हुँदाखेरि हुरुरु जलेर सकिन्छ। त्यो मर्नुभन्दा अगाडि, म सिक्किममा पनि त्यस्तो भइबस्छ, मर्नुभन्दा अगाडि बाँचुन्जेल चाहिँ मान्छेले लापरवाही जीवन जिउँछ, आफ्नै तरिकाले जिउने कोसिस गर्छ, बाइबलको सिद्धान्त अनुसार मर्नु चाहँदैन, घर भाँडिन्छ, परिवार भाँडिन्छ, मण्डलीमा आज ठोक्का ठोक टाउको हानाहान हुन्छ, मण्डली कत्रो कत्रो ठुलो हुन्छ। लास्टमा मर्ने बेलामा चाहिँ भन्छ मलाई जोन बोलाइदिएन, जोन भन्छ हाम्रो उता चाहिँ जोन, अनि आइके बस्ने बोलाइदिएन भन्छ कति, अनि कतिले तिमोथी नै मर्ने बेलामा, अनि त्यति बेला चाहिँ मर्ने बेलामा गएर पश्चाताप गऱ्यो भनेदेखि चाहिँ अब जल्ते जल्ते बच गया, तर केही छैन। तर त्यो जोन पनि जानु पाएन, आइके बस्ने पनि जानु पाएन, आफै पनि पश्चाताप गर्नु पाएन भने कस्तो हुन्छ? बाँच्दै गर्दा मऱ्यो भने, गनगन गर्दै गर्दा सट्टै प्राण गयो, हार्ट एट्याक भयो भने, राति सुतेको बेला भुतभुताएर राति सुतेको बेला मऱ्यो भने के हुन्छ? भुतभुताएर सुतेको थियो कि म त जुरुकै उठ्दा स्वर्गमा पुऱ्याएछु हुन्छ? कल्पना नगर्नुहोस् है त्यस्तो खालको, याद गर्नुहोस्। प्रभु आउनुभएछ कि राति नै, अन्त म त कस्तो ज्ञानी प्रभु, मलाई त कस्तो लागेर आउँछ, हुँदैन त्यस्तो। पाप गर्दै गर्दा पकडा परेपछि चोर हो, डरलाग्दो। र पापप्रति घृणा छैन भने, पापप्रति हेट्रेड छैन भने, पापदेखि छुटकारा पाउनको लागि इच्छा छैन भने, प्रभुको बाटोमा हिँड्नको लागि आफूलाई इन्कार भन्दैछ बाइबल, आफूलाई इन्कार गरोस् भने कस्तो डरलाग्दो कुरा हो। आफूलाई इन्कार गर्नु त चुप भनेर थच्याउन सकेन। मैले धेरै जग्गा बताएको होइन, अब म त्यता बताइबस्दिनँ। अनि प्रभुले जस कसैले आफूलाई इन्कार गरेर क्रुस बोकेर मेरो पछाडि लाग्दैन, मेरो चेला हुन सक्दैन भनेपछि सक्दैन, सक्दैन, त्यस्तो कुरा हो। त्यसले गर्दा चर्चको कुरा म थोरै केही बताउँछु। चर्च भन्ने कुरा चाहिँ जोसुकैले पाउँदैन, सदस्य हुनु पाउँदैन। अब ग्रहण गर्नु नि, ग्रहण गरेर प्रभुलाई पाएर बप्तिस्मा लिनु नि कस्तो उत्तम कुरा हो। त्योदेखि बाहेक पछ्याउनको लागि त दाम तिर्नै पर्छ। कहीँ म बाइबलबाट कहीँ तपाईँलाई सर्टकट बताउन सक्दैन। अस्ति कन्भोकेसनमा पनि मैले थ्योरी बताइनँ, मैले व्यवहारिक कुरा बताएँ। किनभने घर घर परिवार मण्डलीमा म धेरै चाखेर आएको, नेपालीको छोराछोरी मलाई थाहा हुन्छ। अन्त त्यसले गर्दा थ्योरीले चाहिँ ट्याप्पै काम गर्दैन, व्यवहारिक कुरा चाहिन्छ। व्यवहारिक कुरालाई साँच्चै लिनुपर्छ। बाइबलले भन्छ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भन्छ। आउनुहोस् त मत्तीको किताबमा। मलाई पनि यस्तो कुरा मैले बहुत पहिला सुनेको, धेरै वर्ष सुनेको, तर यस्तो यस्तो कुरा पनि मलाई त राम्रोसँग भनेको थिएन। खालि प्रभु कति ज्ञानी, हामीलाई हाम्रो जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, हामी कति भाग्यमानी भनेर गीतहरू यस्तो सिकाएको, आफ्नै बारेमा सर्काउने गीत नि यता हेर्नुहोस् त, हामी कति भाग्यमानी हौँ, कति भाग्यमानी हौँ, के साह्रो मिलेर बसेको हामी भन्ने गीतहरू छ नि। आफ्नो सर्काउने, प्रभुलाई सर्काउने, प्रभुलाई सम्मान हुने गीत गाउनु, आफूलाई सर्काएर के गर्नु, आफ्नो डब्बु बजाएर होइन। के बाइबलले के भन्छ? धार्मिकताको निम्ति 5 अध्यायको 6 पद पढ्नुहोस्।
धन्य हुन् धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने उनीहरू तृप्त हुनेछन्।
अब सजिलो सम्झिनुहुन्छ होला, यो पद म बताउँछु, अन्त बताएपछि मात्रै अर्थ खोलिन्छ। सुन्नुहोस्, यो धार्मिकता भनेको प्रभु मलाई यो जीवन चाहियो, प्रभु मलाई पक्का चाहियो यो जीवन, म आफूलाई इन्कार गरेर तपाईँको पछाडि क्रुस बोकेर हिँड्छु। क्रुस किन बोक्न लाउनु भयो प्रभुले भन्दाखेरि चाहिँ क्रुसले चाहिँ रित्याउँछ, मार्छ। क्रुस चाहिँ अर्नामेन्टल चिज होइन, घाँटीमा झुन्डाउने चिज होइन। क्रुस बोक्यो भन्नु मतलब मर्नु गएको त्यो मान्छे। सबजना भन्छ कहाँ गएको अरे? त्यति बेलाको समयमा यरुसलेममा कोही मान्छे क्रुस बोकेर गलगतापट्टि जाँदै थियो भने चाहिँ लास्ट बाई बाई गर्दा हुन्छ। त्यो चाहिँ कहाँ गएको? सपिङ गर्नु गएको हो? त्यो चाहिँ कहाँ गएको? मर्नु गएको, सकिएको। त्यो त क्रुस बोक्नु भनेको चाहिँ प्रभु म दिनभरि रित्तिने, म मर्ने, मेरो नाम निशान हुनु हुँदैन, तपाईँको हुनुपर्छ, तपाईँको पावर अनुसार म बाँच्ने, तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको। यस कारण अब यो जीवन चाहियो भने चाहिँ यसको निम्ति भोकाउने र तिर्खाउने चाहिन्छ अरे। भोकाउने र तिर्खाउने भनेको पक्का भोक लागेको हुनु पऱ्यो। अब सुन्नुहोस्, भोक पनि दुई प्रकारको हुन्छ, तिर्खा पनि दुई प्रकारको हुन्छ। बिस्तारै नमुना दिएर बतायो भने मात्रै बुझ्छ। अब मानिनुहोस्, हामी अघि ड्याममै हाम्रो ब्रदर सेलाको घरमा खाना खाएर ढेँडो खाएर आएको होइन, अब त्यहाँ खाइसकेपछि अहिले हामी ड्याममै अघाएको छौँ। तर यतिको अघाएको बेलामा पनि कसैले दामी खालको कहीँको हङकङको चिप्सहरू ल्याएर, ब्रदर पदमले हङकङको चिप्स ल्याउनु भयो है, उहाँ पहिलो वर्ष उहाँले ल्याएर अलिअलि खाउँ होइन भने, चाखौँ न चाखौँ न भने ड्याममै अघाएकोले पनि अलिअलि त चाख्छ चाख्दैन भन्नुहोस्, चाख्छ, अलि त जान्छ नि, हो यहीँसम्म त आएको छैन नि त, अलि त जान्छ। त्यस्तै प्रकारले कुनै मिठो कुरा ल्यायो भने मान्छेले चाखिहाल्छ। अच्छा, फेरि त्यस्तै प्रकारले अब यहाँनिर अहिले कसैले कोका कोला ल्यायो अथवा अरू दामी खालको के ड्रिङ्क्स ल्यायो भने अलिअलि खाउँ न एक एक घुड्की भने त्यो पनि खाइदिन्छ। तर मानिलिउँ यहाँ कसैले कोका कोला ल्यायो, पानीको बोतल ल्यायो, अनि हङकङबाट चिप्स ल्यायो अथवा केही खानेकुरो ल्याएर भन्यो खानुहोस् न खानुहोस्, अन्त तपाईँले भन्नु प्याकेटै खोलेको छु, कति हो यसको चाहिँ भन्दा यो चाहिँ 10,000 पाउन्ड्स पर्छ भन्यो भने खान्छ? एक प्याकेट चिप्स, एक बोतल पानीको 10,000 पाउन्ड पर्छ भन्यो भने खान्छ कि तर्सिन्छ हौ? कसले खान्छ? यो के अरे, यो पानीको 10,000 पाउन्ड अरे, अहिले मलाई तिर्खा लागेको छैन भाइ भन्छ भन नि सिधै हो। तर त्यसै दियो भने त अलिअलि खान्थ्यो अघि, तर अहिले त के भन्यो 10,000 पाउन्ड हुने बित्तिकै के भन्यो, अहिले मलाई तिर्खा लागेको छैन, निकै भोकै लागेको छैन, लाग्दैन भन्छ। तर फेरि ध्यान दिएर सुन्नुहोस् है, तर तपाईँ चाहिँ मरुभूमिमा हुनुहुन्छ अरे। कहाँ हुनुहुन्छ? मरुभूमि भनेको डेजर्ट, राजस्थानको डेजर्टमा, अफ्रिकाको डेजर्टमा हुनुहुन्छ। डेजर्ट भनेको एउटा हरियो पत्ता पनि नभएको, पानी पनि नभएको जग्गामा चाहिँ तपाईँ घसिँदै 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 बाँच्नुको लागि चाहिँ तपाईँ चाहिँ मिराज भन्छ नि, मिराज भनेको चाहिँ के हो? मृग तृष्णा भन्छ नि, पर रोड टल्केको देख्छ नि, पानीको कुवा देख्छ नि, बाटोमा हिँड्दै गर्दा रोड टल्केर चाहिँ पानीको कुवा जस्तो देख्छ, फेरि गाडी कुदाउँदै जाँदा त्यहाँ हुँदैन, मृग तृष्णा भन्छ त्यसलाई, मिराज भन्छ। डेजर्टमा पनि पर पानी टल्केको देख्छ अरे, गयो गयो गयो, त्यहाँ कुद्दा पानी हुँदैन। त्यसो गर्दा गर्दै गर्दा गर्दै मान्छे ओठ सुक्छ, कलाइटी पल्टिन्छ, त्यहाँबाट हुँदै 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 डिम हुँदै जिउको पानी सकेर तिनीहरू लडेर मर्छ। त्यो मर्नुभन्दा एक मिनट अगाडि एउटा मान्छेले एक बोतल पानी लिएर आएर सुन्नुहोस्। अब कति बेला भन्नु सबजनाले? मर्नु आँट्यो। त्यति बेला चाहिँ तपाईँको गोजीमा चाहिँ पैसा छ अरे 20,000 पाउन्ड, अनि भन्यो अरे यो पानी चाहिन्छ, thank you, होइन होइन, तर 5,000 पाउन्ड पर्छ भने भाइ 10,000 लैजाऊ भन्छ भन्दैन हो। त्यस्तो तिर्खा हुनुपर्छ यसको लागि।
अनि मात्रै त्यो पानीको भ्यालु। त्यति बेला त्यो 5000 अलिक घटाइदिएन भन्छ, किन बाँच्नु परेको छ। त्यत्तिको तिर्खा छ भने मात्रै त्यो पैसा दिएर पानी खान्छ। त्यस्तै प्रकारले तपाईँले प्रभुको राज्यको लागि जोसुकैलाई हुँदैन, पक्का प्रभु मलाई चाहियो, साँच्चै चाहियो, डाई हार्ट म मर्छु मलाई चाहियो, मेरो नोकरीभन्दा ज्यादा चाहियो, मेरो घरभन्दा ज्यादा चाहियो, मेरो इज्जतभन्दा ज्यादा चाहियो। कहिले दिनुहुन्छ? 2 महिना, 3 महिना, 4 महिना, 6 महिना मलाई चाहियो चाहियो यो जीवन। कस्तो जीवन? क्रुस बोकेर हिँड्ने, आफू मर्ने, प्रभुलाई अगाडि लाउने जीवन चाहियो मलाई। कलस्सीको किताब 4 अध्यायको 6 पद अनुसार 24 घन्टा मिठो बोल्ने जीवन चाहियो मलाई। पक्का जोसुकैले पाउँदैन। त्यो त प्रभुले यसो हेर्नुहुन्छ, हो, यसो हेर्नुहुन्छ, चाह त गर्छ, दाम हाल्नु चाहँदैन। ए त्यसले त स्वर्गको ढोका पनि त्यसै खोल्दैन भनेको छ। त्यसले गर्दा बाइबलमा के भनेको छ? बेल बजाऊ मात्रै लेखेको छ, ढकढक गर, घचघच्याऊ भनेको कारण त्यो। स्वर्गीय सम्पत्ति दुई खुट्टे मान्छेलाई के भनेको छ? सुँगुर भनेको छ। दुई खुट्टे मान्छेलाई सुँगुरको अगाडि मोती नफाल, मान्छे सुँगुर जस्तै हुन्छ। सुँगुरको अगाडि कहिले पनि स्वर्गीय चिज गप गप दिँदैन। त्यो चिजको लागि पुरा ढकढक, मलाई पक्का चाहियो, पक्का चाहियो। अनि भित्रकोले पनि बुझ्छ स्वर्ग त्यस्तो खेला चिज छैन। पक्का चाहेको त्यो मान्छेलाई 24 घन्टा मिठो बोल्छु भन्दैछ, पक्का चाहेको आफूलाई इन्कार गर्छु भन्दैछ, त्यसले क्रुस बोक्छु भन्दैछ। एक महिनादेखि रोएको त्यो मान्छे पक्का चाहेको चिन्छ, त्यसको लागि मात्रै खोल्छ। त्यस्तो भयङ्कर चिज हो। तर यो जीवन जिउनुको लागि पवित्र आत्माले भरिनुपर्छ। सुन्नुहोस्, तपाईँले यस्तो शिक्षा सुन्नु भएको छैन। पवित्र आत्माले भरेन भनेदेखि यो जीवन जिउनु सक्दैन। पवित्र आत्माले भरिनु भनेको बजार जाँदा, सपिङ जाँदा पैसा गोजीमा हुनु भने जस्तै हो। पैसा नलिकन कुन चाहिँ लट्ठा सपिङ गर्नु जान्छ? सपिङ गर्नु जानुको लागि पैसा चाहियो। त्यस्तै प्रकारले यो जीवन जिउनुको लागि प्रभुको शक्ति चाहिन्छ। शक्ति भनेको चाहिँ पवित्र आत्मा हो। अनि यो पवित्र आत्मा कसरी पाउँछ? त्यतापट्टि मेरो मन गयो, म अलिकति बताउँछु। त्यो पवित्र आत्माले भरिएपछि चाहिँ त्यहाँबाट तपाईँलाई त्यो जीवन यति मिठो लाग्छ, तपाईँ घर छोड्न तयारी हुनुहुन्छ, तपाईँ सम्पत्ति छोड्न तयारी हुनुहुन्छ। त्यो जीवन त्यहाँ रहेछ भने चाखेपछि त्यहाँबाट तपाईँलाई संसारको कुनै कुराले रोक्दैन, अनि तपाईँले त्यो जीवन पारै छाड्नुहुन्छ। त्यस्तो मिठासपूर्ण जीवन छ। तर के गर्ने, अहिले त अब लङ्कामा सुन्छ कान मेरो बुझ्छै भने जस्तै बाइबलमा त लेखेको छ, घर घरमा यस्तो जीवन छैन, मण्डली मण्डलीमा यस्तो जीवन छैन, कसरी पाउँछ म तपाईँलाई बताउँछु। त्यसले गर्दा मत्तीको किताब 7 अध्यायको 7 पदमा जाँदा प्रभुले माग भन्नुभयो, यो जीवन चाहिन्छ भने माग भन्नुभयो। पढ्नुहोस् त 7 र 8 पद।
माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ।
भेटाउनेछौ, खोलिनेछ, पाउँछ। हो, अब त्यति भनिसकेपछि लुकाको किताबमा आउँछ। अब साह्रो त्यतापट्टि नजाउँ, अर्कै म कुरा हेर्दैछु। भोलितिर पर्सितिर प्रभुले देखाउनु भयो भने हेरौँ ल, होइन? लुकाको किताबमा आउनुहोस्। मैले कहिले पनि तपाईँलाई यहाँनिर आएर भाषण दिएको छैन। सुन्नुहोस्, भाषण भनेको मेसेज भन्छ नि, कति रातभरि पढेर आयो, बिहानभरि पोइन्ट बनायो, अनि त्यहाँदेखि भोलिपल्ट दियो, अन्त भरे मेसेज अहिले एकछिन पछाडि दियो, अब अन्त म त मेडिटेट गर्ने टाइमै छैन त, म त प्रार्थना गर्ने घन्टै टाइम चाहिन्छ, स्टडी गर्नु पऱ्यो, पढेर भोलि आएर दिनु पर्छ, पढ्नुको लागि टाइम चाहियो। मेसेज भने कहिले पढेर आएर दिने होइन, मेसेज भनेको आफ्नो जीवन बोल्ने। अब जस्तो दाजुलाई धन दाई तपाईँ कहाँ जन्मेको, तपाईँको बाउको नाम के हो भने रातभरि म पढेर आएर त्यहाँबाट भोलि बताउँछु भन्छ उहाँले। सिधा सिधी बताउँछ कि बताउँदैन भन्छ? के बताउँदैछ? जीवन बताउनु त हो। कहाँ जन्मेको, ढुङ्गामुढा कसरी बोक्यो, थाप्लोमा नाम्लो कसरी गाडियो झर्नै, त्यो भन्नु त हो। फटाफट आउँछ कि आउँदैन भन्नुहोस्। हो, त्यो त प्रभु यीशु मसीहको जीवनभित्र छ भने तपाईँलाई मेसेज प्रिपेयर गर्नु पर्दैन। तपाईँ जहीँ 24 घन्टा एभरेडी व्यक्ति जस्तो तपाईँ बोल्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर लुकाको किताब 11 अध्यायको 13 पदमा पढ्नुहोस्, प्रभुले कसरी दिनुहुन्छ अरे।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
सुन्नुहोस्, ग्रहण गरेको दिन पवित्र आत्माले छाप मारेको हुन्छ, कहिले नबिर्सिनुहोस्। ग्रहण गरेको दिन एफिसी 1:13 अनुसार पवित्र आत्माले छाप मारेको हुन्छ। छाप मारेर काफी छैन। बिहानै उठेर एउटा मान्छेले यसो भनेको जस्तै, आपा आमा तपाईँले मलाई सपिङ पठाउँदैछ, पैसा दिनुहोस् भनेको जस्तै हो। लिस्ट दिँदैछ, अनि लिस्ट मात्रै दिएर छोरालाई पठायो भने त केले किनेर ल्याउने? त्यस्तै प्रकार दिनभरि जीवनमा परीक्षा पासहरू आउँछ, मिठो बोल्नु परेको छ, आफूलाई इन्कार गर्नु परेको छ, अर्कालाई माफ गर्नु परेको छ, सुन्नुहोस् है, अर्काको कुरा नगरी बाँच्नु परेको छ, गनगन नगरी दिनभरि जीवन जिउनु परेको छ। लाइफ एक खेप आउँछ कि दुई खेप आउँछ? एक खेप मात्रै आउँछ, कहिले लाइफ दुई खेप आउँदैन हो। त्यसले गर्दा प्रभु मलाई यस्तो जीवन जिउनु परेको छ, खर्च चाहियो। के चाहियो भन्नुहोस् न? खर्च। के खर्च भन्दा मलाई शक्ति चाहियो, पवित्र आत्मा चाहियो, यसरी माग्नुपर्छ। तर कसरी माग्यो अरे सुन्नुहोस्, जोसुकैले पाउँदैन। 11 अध्यायमा, 11 अध्यायको 5 पद पढ्नुहोस्, 5 पददेखि पढ्दै जानुहोस् न।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एकजना यस्तो साथी होला जसले आज रातमा उसकहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैसो देऊ न, किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनको सामु राखिदिन मसँग केही छैन।
हो, अब के भयो? अब नेपाली भाषामा कति मिठो छ, यता सुन्नुहोस् त। म हाम्रो नेपाली इन्डियामा भन्छ, जोगिको घरमा सन्यासी पाहुना भन्छ। के भयो अरे भन्नुहोस् न? भने जोगी आफै त मागेर खाने हो, त्यसको घरमा फेरि सन्यासी आइदिएछ पाहुना छ। अब जोगी आफै मागेर खाने भनेको एकपट्टि एउटा आलु, एकपट्टि एउटा प्याज, यति तेल दिन्छ, के के खोर्सानीहरू दिएर बटुलेर कहाँ गएर भात खाने मान्छे हो चाहिँ। अब त्यसको घरमा सन्यासी आयो, फेरि सन्यासीले चाहिँ अरूले छोपो खाँदैन हो, अब उसलाई एकदम फाल्टै चाहिन्छ। अब जोगीले दिनु सक्छ भन्नुहोस् त? सक्दैन। ऊ त बिचरा जोगी सब्जी पकाएको, जोगी सब्जी कसले पकाएको छ यहाँ? कसैले हात उठाउनु जोगी सब्जी यहाँ हाम्रो सिस्टरले जोगी सब्जी भनेको